आज मेरो सानो फिल्डको रोपाइँको चटारो भइरहेको छ। आज असार 21 गते, हेर्दा रमाइलो किसिमले मेरा गाउँले दिदीबहिनीहरू, छोरी चेलीहरू आएर एकदम रमाइलो साथले उहाँहरूले चाहिँ धान रोप्ने काम गरिरहनु भएको छ। यहाँ मेरो आमा यता हेर्नु त, हाई गर्नु त, विकासलाई पठाइदिएको। ल विकास, ल यहाँ आएर है विकास, ल
विकास होला झुक्याउँछ।
उसलाई पठाइदिने के। ल आमा यहाँ एकदमै यहाँ धान रोप्नको लागि एकदम बिहानदेखि नै खट्नु भएको छ। त्यसरी नै यहाँनिर भङ्सारीको अर्को एकजना बहिनी कति मजाले हाँस्नुहुन्छ, उहाँको हँसाइ मुस्कानै साह्रै मजाको छ।
म चाहिँ बोर्डिङमा उयो टिफिन पुऱ्याउनु जाँदैछु।
ल ल बहिनी, ल ल बहिनी, ल नानीहरूलाई चाहिँ नि टिफिन पुऱ्याउनुहोस् है, पुऱ्याएर आउनुहोस् है।
तामाङ नि हो। मेरो पनि लानु।
है यता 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 यतापट्टि पनि पैसा पर्दैन, त्यहाँ भन्नु न त्यहाँ माया भाउजूलाई। अनि यहाँनिर सेर्पेनी भाउजू हामीलाई हरेक दुःख सुखमा उहाँले सहयोग गर्नुहुन्छ। जुनसुकै काम पर्दा पनि, जे पर्दा पनि उहाँले हामीलाई एकदमै आफ्नै भाइ बहिनी जस्तो गरेर हामीलाई सहयोग गरिदिनुहुन्छ। धेरै खुसी लाग्छ। जुनसुकै काममा होस्, चाहे रोपाइँमा होस्, चाहे धान रोप्नेमा होस्, चाहे बिउ खोल्नेमा होस्, हरेक काममा उहाँहरू अगाडि आइदिनुहुन्छ है। त्यस्तै गरेर यहाँ सुशीला, अनि यहाँनिर हाम्रो भाउजू, यहाँ जेठी भाउजू धेरै धेरै वर्ष अगाडिदेखि नै उहाँहरू एकदमै हाम्रो छरछिमेक भएर रहनुभएको छ। हरेक काम कुरा व्यापार व्यवसायहरूमा साथ दिनुभएको छ र आज पनि उहाँहरूले हामीलाई हातमा हात दिनुभएको छ, साथमा साथ दिनुभएको छ। त्यस्तै माइली बुहारी यता हेर्नुहोस् त, यता हेर्नु न, यता हेर्नु न। ल माइली बुहारी आज निकै लजा जस्तो छ, माइला छैन कि त्यही भएर होला है। ल विकास हेर है यहाँ सुशीला, सुशीला तेरो बडी कस्तो मजाले धान रोप्दैछन् है। है ऊ परतिर उहाँ कान्छा दाई, उहाँ हाम्रो बाउसे भएर काम गरिरहेको छ। अनि अर्को हाम्रो चाहिँ चन्द्रमणि तामाङ भुपू हलदार, उहाँले पनि हामीलाई आज मात्रै आइपुग्नु भयो पहाडबाट, नुनथलाबाट। अनि हरेक सानोतिनो जसुकै काम पर्दा पनि अगाडि आएर साथ दिनुहुन्छ, उहाँलाई पनि हामीले धन्यवाद दिनैपर्छ। र करिब करिब यो 6 कट्ठाको प्लट छ। यो 6 कट्ठाको प्लटलाई आज हामी करिब करिब 2 घन्टा देखि 2 घन्टा भनौँ, 2 देखि 2.5 घन्टा, धेरै भयो भने 3 घन्टाभित्र हामीले यसलाई सिद्ध्याउने लक्ष्य लिएका छौँ। यो एउटा ठुलो गरा छ, त्यस पछाडि गएर अनि यहाँदेखि पारिपट्टि सानो एउटा यो 20 फुटे बाटो छ, त्यो 20 फुटे बाटोदेखि पारिपट्टिको सानो एउटा फोक्टा छ। त्यो सबै गरिकन जम्मा 6 कट्ठा आज हामी 3 घन्टाभित्रमै सकाउने सिद्ध्याउने हामीले जमर्को गरेका छौँ।